Okay, hello, welcome back to my new moto vlog है। नमस्ते, नमस्कार, सेवरो सेवनी सबैजनालाई। अनि नमस्ते, नमस्कार सबै मेरो साथीहरूमा, मेरो फ्यामिलीहरूलाई है। अनि आज चाहिँ म यहाँनिर यो किशनगढ भाइ आएको घरकोबाट म यहाँबाट निक्लेँ हो। अहिले के भयो भन्दा चाहिँ नि यहाँनिर चाहिँ नि अलिक कस्तो भन्दा चाहिँ गड्डाहरूको अलिकति छ हो, बट नो प्रब्लम। त भयो तर I have to go from this way. अन्त यो गाडीमा चाहिँ यस्तो इस्यु भएको थियो है बिचमा अस्ति नै, हिजो थोरै अस्ति दिन के भयो भन्दा यो ट्याङ्कीमा दुलो परेको रहेछ, पेट्रोल डल्लै चुहिदिएको हो। अन्त हल्का चुरोट जलाएको थियो, आमामामा आगोले पक्रिएको यो बाइकलाई त त्यस्तो पक्रियो फेरि है, पानीहरूले भिजाएर भएन, त्यो लास्टमा बोरामा पानी हालेर चाहिँ बन्द गर्नु पऱ्यो यार, ए पुऱ्याउनु परेको त्यो उयोलाई आगोलाई क्या। मैले सोचेको थिएँ बाइकको सब पूर्जाको भित्रको त्यो हुन्छ नि वायरिङहरू सब डढाइदिने रहेछ त्यस्तो देखेको थिएँ मैले त। तर thank God त्यस्तो केही पनि अनहोनी चाहिँ भएन, त्यस्तो खालको अनहोनी चाहिँ भएन। त ब्लेस टु गड। कता कता चाहिँ यहाँनिर चाहिँ नि यसो हो क्या, यहाँ चाहिँ लाग्छ जाम, यस्तो घिनलाग्दो ठुलो गाडीमा बिचमा किन जाम लगाएको ल। त्यो म अलिकति निस्किन्छु होला हौ। त्यही हो लाइफको जिन्दगानी हो। अन्त लाइफ चाहिँ यस्तो खालको हो, जिन्दगी सरर मोटर बाइकमा कपिराइट चाहिँ लाग्छ होला हौ यो वर्डमा चाहिँ। Anyway, I hope everyone doing well good है। अन्त अहिले हेर्नु टाइम भइसक्यो 11:30, 11:45 हुन आँटेको छ। त्यो I'm just planning to reach there in 15. थोडा सा स्कुल त जानै पर्ने छ होइन, तर अपार्ट फ्रम that पनि मलाई अगाडि गएर मलाई फेरि पुग्नुपर्ने छ नि त। त्यही भएर चाहिँ अलि यहाँ चाहिँ सुक्कर सक्कर सुक्कर ए सक्कर अरे यहाँ चाहिँ स्याटरडे मार्केट लाग्छ नि, एभ्री स्याटरडे। यिनीहरूको मन्डी हो, बुझ्नुभयो। कता यहाँ हेर्नु न, यहाँ खासै मार्केटहरू लागेको अलिकति भिड भएको हो क्या, त्यति हो। अदरवाइज त्यति भिड चाहिँ डेली चाहिँ हुँदैन, बट अदरवाइज यहाँ हुन्छ किन सब्जी मन्डी लाग्छ त अलिअलि यहाँनिर। तर आज चाहिँ अब प्रपरै अब मार्केटै लाग्छ, किनभने स्याटरडे चाहिँ मार्केट लाग्ने दिन हो नि त। तर के हो, झिलिमिली छँदै छैन त, ए सब क्लोज हुनु आँटेको छ नि त, त्यो भएर रहेछ खास चाहिँ कुरा चाहिँ यसो बुझ्छ, यस्तो कुरा बुझ्दा चाहिँ यो पाराले क्या। हो मार्केटहरू खुल्लै छ, खुल्लै थियो अघिसम्म पनि, तर बन्द भयो क्या अहिले चाहिँ। म त यहीँबाट निकाल्नु हो, किन काट्छु छेउछेउबाट चाहिँ निकालेर यता गयो, यता गयो, यता गयो, यता रहेछ हौ। अलिकति यो चाहिँ कस्तो खालको चाहिँ उयो छ क्या, मलाई नभए मलाई त्यताले म लान्छु। आम्माम, म चाहिँ हल्का रेड लाइट जम्प गर्दै, किन भन्दाखेरि केही अब गाडीहरू त्यस्तो थिएन नि त। यहाँबाट चाहिँ अब म होइन हल्का पुगिसकेको, अब चाहिँ यहाँ अब हिँड्ने उयो भयो नि त मेरो, त्यो भएर अन्त अलिकति अगाडिहरूको पनि देखाउँदैछु म तपाईँहरूलाई होइन, के हो कसो हो। सो I think म सिधै घरै जान्छु होला हो I guess. I don't खै के गर्नुपर्ने हो। जस्तो म कार जान्छु नि, म तपाईँहरूलाई भन्छु पछि ल। तिम्रो मन दुख्यो होला, दुखाउनेलाई के छ, निक्ल्यो होला। आमामामा धुलो हेभी खेल्छ होइन। आमामा यो टक्कै भयो, यो टक्कै खेल्छ त है। हेभी धुलो आँखामा पर्दैन हौ। काटिहाल्नु है। ल है, त्यही हो। यहाँको चाहिँ मलाई उकालो भएर जानुपर्ने हुन्छ होइन, फ्लाइओभरको त फ्लाइओभरै यहाँको उकालो हो। ए फ्लाइओभर त बन्द गरेछ त है। ए फ्लाइओभर चाहिँ वान वे गरिदिएछ क्या। फ्लाइओभर चाहिँ यताबाट आउनु पर्ने रहेछ है। पहिला चाहिँ यताबाट जान्थ्यो उकालो, अहिले चाहिँ यताबाट आउनु भएछ क्या। यो चाहिँ यो कन्स्ट्रक्सनै छ नि त, यो तिनीहरूको कन्स्ट्रक्सन छ होइन, त्यही भएर हो क्या। उफ पहिला चाहिँ यो बाटो आउँथ्यो यस्तो सिधा चाहिँ, यो यहाँनिर थियो, यहाँको बाटै बन्द रहेछ नेपालीहरूले। के झिक्नेहरूले के खोजेको हो म बुझिसक्छु। जाडो भयो कि त्यही कारण चाहिँ अलिकति चापेरै कुदाइएको मैले होइन। आज चाहिँ आम्मामा जाडो भएछ नि त, कस्तो जाडो छ कि अहिले नि जिउमा आँखा भयो। त्यही हो। अब चाहिँ म चाहिँ यहाँबाट चाहिँ चट्ट यस्तै गरेर निक्लिन्छु होइन। यो चाहिँ कस्तो गाडी हो, यो त कप्सहरूको गाडी रहेछ नि त। ए एम्बुलेन्स पो रहेछ यार, धक्का हानिदिनु पर्ने एम्बुलेन्सलाई। म त सोचेँ पुलिसको गाडी हो भनेको यार। यहाँ त केही न केही चाहिँ यहाँनिर उसको भइहाल्छ क्या। आम्मामा जाडो जाडो is too much, जाडो is too much, जाडो is too much. साँच्ची भनेको आम्मा जाडो चाहिँ टु मच नै रहेछ क्या। उकालोबाट जानु सक्थेँ म ठुलोलाई, तर मलाई चाहिँ यही बाटो अलिक राम्रो लाग्छ, किनभने म यहाँ अगाडिनिर गएर चाहिँ साइन आउट पनि गर्छु। अन्त त्यहाँ चाय पिनेर मेरो चुरोट तान्ने अड्डा छ क्या। एन्ड यहाँ भन्दा पनि होइन, तपाईँको अघि हामीले चाय पिउनु गएको थियो, that call is the place is called as Mika है कुचबिहारमा। And the guy who made the tea, oh my god, it's like so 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 tasty है, with all the ingredients inside that tea है। मतलब कि सबै हालेर बनायो है यिनीहरूले, पत्ता तेजपत्ता अदरक इलायची सिलाइची सब होइन। अन्त जो मोटोपन हुन्छ नि चायको दुधको क्या, that also is properly very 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 good milk क्या। अब त्यो अब अरू त्यही कारणले चाहिँ म पनि यहाँबाट होइन, यता गुरगाउँबाट यदि टाढोसम्म आउँछु क्या चायहरू पिउनु। अदरवाइज यहाँनिर पनि पाउँछन् के अरे तपाईँको यो महिपालपुरमा पनि एउटा जग्गा छ, त्यहाँनिर चाय राम्रो पाउँछ। So I'm planning to I will go that side first है। चाय साय लिएर चाहिँ म यहाँबाट चाहिँ निस्किन्छु भनेर सोचेको छु। So let's see, त्यो हुने हो। जहाँसम्म सिधै जाउँ, यो सिधै गयो भने चाहिँ फेरि सिधै जान्छु मलाई चुरोटहरू चुरोट नि त। ल गाइस, म चाहिँ यहीँबाटै साइन आउट हान्छु आज है। So I see you on next vlog. त्यही हो, अब म तपाईँहरूलाई चाहिँ त्यहाँ रुम पम्प देखाउँछु नि त। गली नम्बर 2 रहेछ, गली नम्बर 2बाट जाउँ। Okay, let's go from here. गली 2 नम्बरबाट जान्छु म। यहाँनिर सामान अलिक किन्छु, त्यसको बाद चाहिँ I'm fucking heading. चिक्नेहरूले नि यस्तो गर्छ मुजीहरू। दुई छुर्पी। Oh my god. Okay. The fuck stuff is not there.
Okay guys, म चाहिँ पुगिसकेको रुममा। मेरो इग्नोर my hair है, बाइक चलाएर हिँड्नु। So I hope everyone's doing good है। So please guys, go ahead and follow the page है, and also like, share and subscribe the channel ल। So I'll see you on my next more vlog guys. Bye bye.